ल साथीहरू नमस्कार। कागतीको बिरुवा 2 वर्ष बिरुवा छ, सानो पोलीमा राखेको। म चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ बानी होइन सजिलोको लागि हेर्नुहोस्, बिरुवा सानो पोलीमा राखिन्छ। किनभने सानो पोलीमा राख्नुको अर्थ त म त अब एउटा दुईवटा बिरुवा बेच्ने होइन, सयौँ हजारौँ बिरुवा बेच्ने मान्छे हो। त्यो भएर सानो पोलीमा राख्छु, पठाउनु सजिलो भएर। एकदम हेल्दी बिरुवा छ हेर्नुहोस्, यस्तो यस्तो मजाले जोडिएको छ नि, 3 पातेमा जोडेको बिरुवा। यो सुनकागती अनि कागतीहरू, सुनकागती 1, सुनकागती 2, 13 थुमेहरू भन्ने हुन्छ। सुनकागती 2 र 13 थुमे चाहिँ लगभग लगभग उस्तै उस्तै माथिल्लो भेगमा, पहाडी भेगमा खेती गर्नको लागि हो भने सुनकागती 1हरू भन्ने चाहिँ तल्लो गर्मी ठाउँमा रोप्ने खेती गर्ने चिज हो। कागती चाहिँ जहाँ बाँदर लाग्छ नि, जहाँ धेरै बाँदर लाग्छ, जङ्गली जनावर एकदमै धेरै दुःख दिने ठाउँ छ भने त्यस्तो ठाउँमा यसको खेती गरिन्छ, एकदमै राम्रो। एउटा तथ्याङ्कले भनेको छ संसारमा अब पिरो अमिलो सबैभन्दा धेरै बिक्री हुने, अमिलो पछि पिरो हो। त्यो भएर कागतीको बजार कहिले पनि कम हुँदैन। हुन त अरूको पनि बजार कम छैन, तर कागतीको पनि बजार चाहिँ कम छैन। कागती जुनै कागतीलाई पनि बाह्रैमास फलाउन सकिन्छ, तर यसलाई हेरचाह गर्नुपर्छ, मजाले मलजल पुर्याउनुपर्छ। जुनसुकै कागती पनि बाह्रैमास फल्छ। यो चाहिँ सुनकागती 2 हो भने सुनकागती 1 पनि हुन्छ मसँग छ, र सुनकागती 2 पनि छ, अनि 13 थुम्मे पनि छ, लोकल पनि छ। यस्तो छ साथीहरू, बिरुवा एकदमै हेल्दी बिरुवा छ मसँग। मैले मात्र यो होलसेलमा 200 रुपियाँ गोटा बेचिरहेको छु। यो 2 वर्ष बिरुवा भएको कारणले अलिकति महँगो पर्छ। तपाईँको 1 वर्ष बिरुवा हो भने त 100-150 आइजान्छ है। बिरुवा मसँग यस्तो छ। तपाईँहरूको जग्गा बाँझो छ, बाँझो जमिनहरू छ, बाँदर लाग्ने ठाउँ छ, जङ्गली जनावरहरूले एकदमै धेरै दुःख दिन्छ भने तपाईँहरूले कागती खेती गर्नुहोला। कागती खेती भनेको एक रोपनीमा तपाईँको कम्तीमा पनि 30वटा बिरुवा अटाउन सकिन्छ, 30देखि 35वटा बिरुवा अटाउन सकिन्छ एक रोपनीमा। यसलाई काटछाट गर्नुपर्छ वर्षमा, यस्तो सुकेको हाँगाहरू भयो भने काटिदिनुपर्छ। अनि वर्षमा दुईचोटि मलजल हाल्नु सक्यो भने एकदमै राम्रो। रोप्दाखेरि तपाईँले 2 फिट गहिरो खाडल, 2 फिटको गोलाइको खाडल खनेर मलजल हालेर मजाले, अनि त्यसपछि तपाईँले जति गहिरो खाडल र जति राम्रोसँगले मलहरू हालेर रोप्नुभयो त्यति मजाले यिनीहरू फस्टाउँछ, त्यति छिटो फल्ने सम्भावना हुन्छ। अनि त्यसपछि यो बिरुवा रोपिसकेपछि, यस्तो बिरुवा रोपिसकेपछि तपाईँले 2 फिटको खाडल खन्नुभयो भने तपाईँको यति जति छ, यो एक बित्ता जति चाहिँ बिना मल, मल चाहिँ सबैभन्दा मुनि मात्रै, यसको जरामा चाहिँ मल डाइरेक्ट नपरोस्, नपर्ने तरिकाले बिरुवा रोप्नुपर्छ। अनि मजाले बिरुवा फस्टाउँछ। जरा आफै बढ्दै गएपछि के हुन्छ, यसले मल पाउँछ, जराले मल पाउँछ, अनि पछि राम्रोसँगले फस्टाउँछ। साथीहरू, यसको खेती सुन्तला कागतीको खेती भनेको तराईदेखि पहाडको 1700-1800 सम्म मिटरको हाइटमा राम्रोसँगले खेती गर्न सकिन्छ। यसको बजार अथाह छ, भण्डारण क्षमता पनि एकदमै बढी छ। पहाडमा खेती गरेर तपाईँले बोरामा हालेर गाडीमा हालेर काठमाडौँ ल्याउँदा पनि फरक परेन, अथवा सहरमा झार्दा पनि फरक परेन, अरू जस्तो जतन गर्नु पर्दैन खासै। त्यो एकपल्ट टिपिसकेपछि महिना दिन 45 दिनसम्म पनि केही हुँदैन। त्यो भएर कागती खेती राम्रो छ, गर्न सक्यो भने साथीहरू। कागतीलाई चाहिँ अलिक राम्रो मल र पानी भयो भने अरू केही चाहिँदैन, त्यति भए पुग्छ। अनि बेला बेलामा तपाईँको त्यो किराहरूले यहाँनिर अन्डा पारिदिन्छ। त्यो अन्डा पारिदियो भने यहाँनिर बिस्तारै सुर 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 त्यो किराको अन्डा बच्चा निक्लिन्छ। अनि बच्चा पारेपछि त्यो बच्चा यता कुदेर यो पातहरू सब खाइदिन्छ क्या, रस चुसिदिन्छ। त्यो बेलामा चाहिँ ख्याल गरेर विषादीहरू हान्नुपर्छ। यो पनि म त्यही भएर विषादी हानेको त खाइदिन्छ भनेर यस्तो चाहिँ विषादी हान्नुपर्छ किराको लागि, त्यो किरा मार्नको लागि हो। त्यस्तो छ साथीहरू होइन। लिफ माइनर भन्छ त्यसलाई, लिफ माइनर भन्ने रोग त्यो किराले, त्यो किराकै हो, किराले त्यो भएर त्यसमा यो सुन्तला, कागती, निबुवा, जुनार, भोगटे, ज्यामी लगायतलाई चाहिँ यिनीहरूले असर गर्छ क्या, त्यो किराले असर गर्छ। त्यो भएर त्यो चाहिँ बेला बेलामा विषादी प्रयोग गरिराख्नुपर्छ। त्यो गऱ्यो भने धेरै राम्रो। ल साथीहरू, पहाडको जमिनहरू बाँझिँदै गएको छ। तपाईँहरू फुर्सदिलो समय हुनुहुन्छ अथवा गाउँमा तपाईँको परिवार त्यतिकै बसिरहनु भएको छ, तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको परिवारहरूलाई यसरी गर भनेर आज 200-300 बिरुवाहरू मात्र लगाउनु लाउनु भयो भने, 1 वर्ष 2 वर्ष मात्र मेहनत गर्नु लाउनु भयो भने 3 वर्षदेखि अथवा 4 वर्षदेखि तपाईँले राम्रोसँगले आम्दानी लिन सक्नुहुन्छ। अरू त भन्दिनँ, तपाईँले मलेसिया, कतार, साउदी जुन यो खाडी मुलुक छ नि, त्यहाँ कमाउने पैसा तपाईँले 200-300वटा बिरुवा कागतीको बिरुवा लगाउनु भयो भने तपाईँले पैसा मलेसिया, साउदी अहिले भने खाडी मुलुकमा कमाउने पैसा कमाउन सक्नुहुन्छ। मसँग तपाईँलाई चाहिएको फलफुलको बिरुवा, सबै प्रकारको फलफुलको बिरुवा छ। कुन तरिकाले गर्ने, कसरी गर्ने, होइन के गर्ने, कुन ठाउँमा कसरी फलाउने, त्यो सम्पूर्ण आइडियाहरू म तपाईँलाई दिन सक्छु। तपाईँलाई तयार छु, आउनुहोस् मेरो नर्सरीमा, हेर्नुहोस्, फलफुलको बिरुवाहरू छानी छानी लानुहोस्, के को बिरुवा चाहिन्छ त्यसको बिरुवा पाउँछ। सबै प्रकारको, कुन ठाउँमा के खेती गर्दा ठिक हुन्छ, कुन बेला कुन खेती गर्दा ठिक हुन्छ, त्यो सम्पूर्ण तपाईँहरूलाई म जानकारी पनि दिन्छु। चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा पनि पाउँछ मसँग। यस्तै छ साथीहरू, मेरो नर्सरीहरू मैले देखाइरहेको छु बेला बेलामा तपाईँहरूलाई। मेरो नम्बर 9860874054 हो, ललितपुर गोदावरी, वडा नम्बर 1 दमाइटार भन्छ। तपाईँ कोटेश्वरबाट रिद्धि सिद्धि यातायात चढेर आउन सक्नुहुन्छ, रत्नपारबाट आउने गाडी अथवा रत्नपारबाटै पनि, रत्नपार्क होइन सुन्धाराबाट, आरएनएसीको अगाडि सुन्धाराबाट रिद्धि सिद्धि यातायात हरिसिद्धि जाने गाडी चढेर आउन सक्नुहुन्छ। सबै प्रकारको फलफुलको बिरुवा पाउँछ साथीहरू। ल अब यति भन्दै बिदा हुन्छु। फलफुल खेतीबाट सम्भावना एकदमै धेरै छ साथीहरू। संसार फलफुल खेतीबाटै धनी भइसकेको छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले, अझै अध्ययन गर्नुहोस्, बुझ्नुहोस् है। यति बुझ्नु सके धेरै फाइदा छ नेपालमा। हाम्रो पहाडी भेगमा फलफुल खेती गऱ्यो भने हामी लगभग लगभग गरिबीबाट मुक्त हुन सक्छौँ। यो चाहिँ अनुभव मैले देखेको छु, देखेर भनेको हो तपाईँहरूलाई। मैले बिरुवा बिकाउनुको लागि भन्दा पनि हामी सक्षम बनौँ भन्ने मेरो मान्यता हो। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।